विषय चारवटै विषयको समायोजन भएको एउटा ल्याब हुन्छ, जुन सामाजिक विकास डिभिजन कार्यालय मार्फत उहाँहरूले तालिम पनि दिइरहनु भएको छ शिक्षकहरूलाई, विज्ञान, गणित र प्राविधिक शिक्षकहरूलाई। त्यसलाई व्यवस्थित गर्नको लागि भावी योजना रहेको छ। व्यवस्थित पार्किङको व्यवस्था गराउनु पर्ने पनि छ। कार्यालय भवन छुट्टै, हाम्रो कार्यालय भवन कहिले कुन ब्लकमा सारिन्छ, कहिले कुन ब्लकमा सारिन्छ, यसलाई हामीले हाम्रो समय सुहाउँदो कार्यालय भवन निर्माण गर्न जरुरी छ। यो पनि हाम्रो योजना रहेको छ। भावी शिक्षण सिकाइका लागि श्रव्य दृश्य सामग्रीको प्रभावकारी शिक्षण सिकाइका लागि श्रव्य दृश्य सामग्रीको व्यवस्था गर्ने र शिक्षकहरूलाई सो सम्बन्धी पूर्ण रूपमा जानकार गराउने, सिकाउने, तालिम प्राप्त गराउने यो हाम्रो अर्को लक्ष्य रहेको छ। शैक्षिक सुधारका लागि निर्माणात्मक उपचारात्मक शिक्षण विधिको व्यवस्था गर्ने यो अर्को योजना रहेको छ। यसै गरी शैक्षिक सङ्ग्रहालय निर्माण गर्ने हामीले कल्पना गरेका छौँ। शैक्षिक सङ्ग्रहालय भनेको शिक्षाको सुरुवातदेखि हालसम्म कसरी अध्ययन अध्यापन भयो, कसरी पढिन्थ्यो, लेखिन्थ्यो, केमा लेखिन्थ्यो, छपाई विद्यालयका परीक्षा सञ्चालन गर्दाखेरि छपाई कस्तो के साधन प्रयोग गरिन्थ्यो। अहिले हामीले प्रिन्टर प्रयोग गरेर फोटोकपी गर्छौँ, टाइप गर्छौँ कम्प्युटरमा, तर सोभन्दा अगाडि कसरी गरिन्थ्यो त्यस्ता कुराहरू सबै हाम्रा ऐतिहासिक कुराहरूलाई सङ्कलन गरेर देशभरिका विद्यार्थीहरू यो विद्यालयमा भ्रमण गर्न आउन सक्ने बनाउनको लागि एउटा सङ्ग्रहालयको परिकल्पना गरेका छौँ, योजना बनाएका छौँ। यसको लागि मैले मञ्चमा आसीन सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई सहयोगको याचना गर्न चाहन्छु। यो विद्यालयको तर्फबाट यो अलि महँगो पनि हुन्छ, कल्पना गरिएको छ। भोलि भविष्यमा यहाँहरूको सबैको साथ सहयोग भएमा यो पनि हामीले पूर्ण गर्न सक्नेछौँ। प्राविधिक शिक्षातर्फ बीको पठन पाठनको लागि आवश्यक पूर्वाधार तयार गर्ने। हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरू डिप्लोमा तहको इन्जिनियरिङ पढे पश्चात माथिल्लो तहको बी लेभलको इन्जिनियरिङ लेख्नको लागि, सर्टिफिकेटमा इन्जिनियर लेख्नको लागि विद्यार्थी भाइ बहिनीहरूले यही क्षेत्रमा बसेर पढ्न पाउने ठाउँ छैन, कुनै शिक्षालय छैन। त्यसैले त्यसलाई हामीले सोच गराएका छौँ। हामीले यसै विद्यालयको पूर्वी फिल्डभन्दा पूर्वपट्टिको हाम्रो 5 कट्ठा रहेको जमिनमा हामीले त्यहाँ इन्जिनियरिङ कलेज स्थापना गर्नको लागि कल्पना गरेका छौँ। यो कल्पनालाई यहाँहरू सबैले साथ दिनुभयो भने यो पनि सफल हुन सक्नेछ। यसको लागि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले पनि त्यसैलाई जस्तै हाम्रो इन्जिनियरिङ तर्फको पढाइ पढे पश्चात सिमेन्टको कार्यहरू, ब्लक बनाउने, अन्य ग्रिल उद्योगहरू, यस्ता साना साना उद्योगहरू, घरेलु उद्योगहरू यही विद्यार्थीहरूले गर्न सक्ने यो पढाइ यही पाठ्यक्रमभित्र रहेको हुँदा उहाँहरूले त्यो सिक्नु भएर व्यवसायमा उहाँहरूलाई जोड्न सकियो भने ती विद्यार्थी भाइ बहिनीहरू घरको खर्च ल्याउन नपर्ने, यहीँबाट चाहिँ उपार्जन गरेर आफ्नो शैक्षिक शुल्क तिर्न सक्ने बन्नुहुन्छ कि भन्ने हाम्रो एउटा परिकल्पना रहेको छ। गर्ने पनि योजना बनाइरहेका छौँ। अब म यसै गरी शैक्षिक सुधारका लागि गरिएका हाम्रा प्रयासहरूको बारेमा छोटो जानकारी गराउन चाहन्छु। हामीले यस विद्यालयमा अध्ययन गरिरहेका गरिब जेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई हामी विद्यालय आफैले छात्रवृत्ति प्रदान गर्ने गरेका छौँ। दात्री संस्थाहरूले दिएको र सरकारबाट प्राप्त हुने छात्रवृत्ति बाहेक विद्यालयको तर्फबाट पनि धेरै विद्यार्थीहरू लाभान्वित हुनुभएको छ। निरन्तर अतिरिक्त क्रियाकलापहरू शुक्रबार शुक्रबार सञ्चालन गर्ने गरिन्छ। कहिलेकाहीँ कुनै अपरझट बिदाहरू पर्न गएमा रोकिएको अवस्था बाहेक हामीले निरन्तर रूपमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका छौँ र अतिरिक्त कक्षाको व्यवस्था गर्ने गरिएको छ। सर्वे क्याम्प मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई, इन्जिनियरिङतर्फ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सिपमा जोड दिने गरी सर्वे क्याम्प सञ्चालन गरिएको छ। विषयवस्तुको आवश्यकता हेरी पाठसँग जोड्दै ऐतिहासिक स्थल, विश्व सम्पदा सूचीमा सूचीकृत भएका स्थानहरू र औद्योगिक क्षेत्रहरूमा स्थलगत भ्रमण गराइएको छ। भर्खरै अघिल्लो महिनामा हामी दाङको एउटा सिमेन्ट फ्याक्ट्रीमा गएका थियौँ, त्यहाँ त्यो सिमेन्ट कसरी उत्पादन हुन्छ र कसरी बनाइने रहेछ सबै कुरा विद्यार्थी भाइ बहिनीहरूले हेरेर आफ्नै आँखाले हेरेर आउनुभएको छ।
गर्नु छ, त्यस कारणले एकदमै छिटोभन्दा छिटो यो गीत नृत्यलाई तयारी गरिदिनु होला र यसपछि हामी पुरस्कार वितरण गर्छौँ र पाहुनाहरूको शुभकामना।
मलाई लाग्छ गर्छौँ, धेरै हामी सैद्धान्तिक कुरा गर्छौँ, तर हाम्रो आफू व्यवहारमा कति लागू गर्ने भन्ने कुराको सुरुवात हामीबाटै गर्नुपर्छ। जस्तै हामीले जोले हामीले यो सामुदायिक विद्यालयहरू एकदम नराम्रा भए भनेर भन्छौँ नि, हामी सबैले सामुदायिक विद्यालयलाई राम्रा भए भनेर भनौँ, चाहे राजनीतिक दल होस्, चाहे शिक्षक गुरुवर्ग हो, समाजमा अगुवाई गर्ने मान्छेले यो विद्यालय राम्रो छ भनेर भन्यो भने आफैमा राम्रो हुन्छ र त्यसभित्र बस्ने साथीहरूले पनि राम्रो भयो भन्नुपर्छ र सबैको प्रयास हुनुपर्छ, पहल हुनुपर्छ, बल्ल राम्रो हुन्छ। हामीले संस्थागत विद्यालयहरू को कारणले, यो सामुदायिक विद्यालयको कारणले कोहलपुर शैक्षिक हब हुन सक्दैन भन्ने जुन हाम्रा राजनीतिक दलका साथीहरूको बुझाइ छ, त्यो बुझाइबाट हामी माथि उठ्नुपर्छ। जसले नेतृत्व गरे पनि हामीले सामुदायिक विद्यालयलाई सहयोग गर्ने उद्देश्यका साथ हामी प्रस्तुत भइयो भने विद्यालय आफैमा सप्रिन्छ। मैले सुनेको 2500 बाल विकासमा सरकारी विद्यालय जुन विद्यालय छन् तिनी विद्यालयहरूले 2500 शुल्क लिएका छन् सामुदायिक विद्यालयहरूले। जुन विद्यालय हाम्रो यो ज्ञान ज्योति जस्तै विद्यालयले हाम्रो यो जिल्लाको परिवेशमा होइन बाहिर, हामी के भन्छौँ भने 1 देखि 10 सम्म सरकारले सबै निशुल्क गरेको छ। निशुल्क भएको कारणले केही पनि तिर्न हुँदैन, हामीले कुनै लगानी गर्न हुँदैन भनेर हामी राजनीतिक दलले हामी भाँजो हाल्छौँ। त्यस कारणले मैले राजनीतिक दलका साथीहरूलाई के अनुरोध र निवेदन गर्छु भने हामीले सबैले जस जसले जुन तहमा सक्छ, राम्रो पढाउनेले राम्रो पढाउला, यहाँ पढाउनेले पनि हामीले विद्यालयमा लगानी गर्नुपर्छ। हाम्रो अभिभावक हामी त्यसप्रति उत्तरदायी हुनुपर्छ। हामीले विद्यालयमा भएका समस्याहरूलाई हामीले आत्मसात गर्नुपर्छ भनेर हामीले पनि धेरै, हामीले यो स्थानीय सरकारको नेतृत्व गरिसकेपछि हामीले धेरै उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ जस्तो मलाई लाग्छ। भने हाम्रो 1 देखि मलाई लाग्छ 5-6 क्लाससम्म लागू छ अहिले। र यो विद्यार्थी खाजा प्रति विद्यार्थी 15 रुपियाँ आउँछ। अनि हाम्रो आदरणीय मेयर साहबले भन्नुभयो अहिलेको जमानामा 15 रुपियाँको केही पनि खाजा आउँदैन, हामी स्थानीय सरकारले 5 रुपियाँ थपौँ र अभिभावकले 5 रुपियाँ थप्यो भने 15 र 10 25 रुपियाँ हुन्छ। 25 रुपियाँ भयो भने समूहमा एउटा खाजाको व्यवस्था गर्न सकिन्छ। समूहको खाजा त्यो राम्रो खाजा हुन्छ, गुणस्तरीय खाजा हुन्छ भनेर भन्यो। कुनै पनि विद्यालयबाट ल हामीले हाम्रो अभिभावकले 5 रुपियाँ तिर्न लाग्नु भएको छ, तिर्न थाल्नु भएको छ, त्यो स्थानीय सरकारले 5 रुपियाँ हालिदिनु पर्यो भनेर कसैले पनि प्रस्ताव लिनु भएन। त्यो रकम त्यत्तिकै फ्रिज भएर गयो। र त्यस कारणले मैले राजनीतिक दलका साथीहरूलाई के भन्न चाहन्छु भने हामीले यो स्थानीय राजनीतिक दल अथवा हामी यहाँका सबैले के गर्नु पर्यो भने यहाँ भएका सामुदायिक विद्यालय पनि राम्रा छन्, संस्थागत विद्यालय पनि राम्रो छन्, राम्रो पढाइ हुन्छ भनेर त्यसको बरु पढाइ भएको नभएको त्यसको भौतिक अवस्था के हो त्यसको बारेमा हामीले मोनिटरिङ गरौँ।
छौँ, किनभने शिक्षाको गुणस्तर प्राप्त गर्न सक्यो भने मात्रै हामीले जुन यो भोलिको समाजको परिकल्पना गरेका छौँ, विकसित र समृद्ध समाजको परिकल्पना गरेका छौँ, तब मात्रै यो सपना पुरा हुन्छ भन्ने उद्देश्य सोच राख्दै कोहलपुर नगरपालिकाले शिक्षालाई नै पहिलो प्राथमिकतामा राखेर हामीले काम गर्दै आइरहेका छौँ।
र अहिले कोहलपुर नगरपालिकामा जुन हिजोको दिनमा विषयगत शिक्षकहरूको अभाव थियो र त्यस विषयगत शिक्षकको अभावका कारणले गर्दा जुन सामुदायिकको विद्यालयहरूका नतिजाहरू एकदमै कमजोर आउने र अघि नै पनि हामीले जुन बिएलई त्यसै गरी एसईको परीक्षामा 19% 20% मात्रै पास भएको गत वर्षको हामीलाई तितो अनुभव छ। त्यसकारणले यो वर्ष हामीले धेरै आशा गरेका छौँ, किनभने विषयगत शिक्षकको पूर्ति भइसकेपछि पक्कै पनि विद्यालयहरूका, सामुदायिक विद्यालयहरूका नतिजा राम्रो आउँछ, उत्कृष्ट आउँछ भन्ने विषयमा हामीले विश्वास पनि लिएका छौँ र आगामी दिनमा शिक्षा क्षेत्र सँगसँगै खेलकुद क्षेत्र र सम्पूर्ण यस क्षेत्रका युवाहरूका लागि, बालबालिकाहरूका लागि, किशोर किशोरीहरूका लागि हामीले विकास उनीहरूलाई चाहिँ आवश्यकता पर्ने कार्यक्रम हामी कोहलपुर नगरपालिकाबाट पनि हाम्रा नीति कार्यक्रममा हामीले बजेट विनियोजन गर्दा पनि त्यसरी गर्नेछौँ।
वार्षिक उत्सवका प्रति मेरो असहमति छ र भोलिका दिनमा पनि रहनेछ।
त्योभन्दा विशेष अब विद्यार्थीहरूले सानै कक्षादेखि मोबाइलहरू प्रयोग गर्ने, मोबाइल ल्याउने, मोबाइलमा गीतहरू सुन्ने।
हामीले सक्दैनौँ भने नगरौँ, होइन भने सानो सानो सेलमा गरौँ न। 3 कक्षासम्मका अभिभावकलाई बोलाएर एउटा एक दिन कार्यक्रम गरौँ, 5 कक्षासम्मका अभिभावक बोलाएर अर्को दिन कार्यक्रम गरौँ, आधारभूत तहकासम्मका अभिभावक बोलाएर अर्को दिन कार्यक्रम गरौँ, फेरि 9-12 का अभिभावक बोलाएर अर्को दिन कार्यक्रम गरौँ। किनभने हामीसँग यस्ता शुक्रबारहरू हामीले भनेका छौँ, तपाईँहरूलाई यस्तै अतिरिक्त क्रियाकलापहरू, अतिरिक्त गतिविधिहरू गर्नका लागि यो शुक्रबारलाई सकेसम्म विद्यार्थीहरूलाई झोला बोकेर शुक्रबार विद्यालय आउने कार्यक्रमको अन्त्य गरौँ, अतिरिक्त क्रियाकलापहरूलाई जोड दिउँ, त्यसमा हामीले के सहयोग गर्नुपर्छ हामीले गर्छौँ भनेका छौँ। यो पनि हुन सक्दैन। मलाई याद छ, हामीले शिक्षा विज्ञ छनौट गरिसकेपछि, नियुक्त गरिसकेपछि केही कुराहरूको प्रतिबद्धता हामीले जनाएका थियौँ। अब यहाँ नाचिने नाचहरू यो क्लबका नाच हुन् कि, यो बिहे भोज भतेरका नाच हुन् कि, यो विद्यालयको वार्षिक उत्सवमा गरिने नाच हुन् कि, यो पनि मलाई छुट्याउन गाह्रो भयो। अनि हामी सम्मान खोज्छौँ, हामी अरूले हामीलाई हेपे, हामीलाई चाहिँ डिमोरलाइज गरे भनेर समीक्षा पनि गर्छौँ, तर हाम्रा सचेत किन छैनौँ? अनि यहाँ चाहिँ नि यो कुनै शहीद दिवस मनाए जस्तो अथवा यो कुनै राजनीतिक दलको चाहिँ जिल्ला स्तरीय अधिवेशन भइरहेको छ, सबै पार्टीका प्रमुखहरूलाई बोलाएर बोल्न दिइरहनु पर्ने। 5 पटक राख्नुहोस् न, मैले अघि भने जस्तै प्री प्राइमरी, प्राइमरी, आधारभूत तह, माध्यमिक तहका कार्यक्रम राखेर एउटा कार्यक्रममा एउटा पार्टीको प्रतिनिधिलाई ल्याएर बोल्न दिए हुन्छ नि त। मैले यो कुरा किन भनिरहेको छु भने यहाँ उपप्रमुख पनि यहाँ आउनै पर्ने, प्रमुख पनि आउनै पर्ने, यहाँका वडाध्यक्ष पनि आउनै पर्ने, अनि हाम्रो काम कसले गरिदिने पालिकामा? हामी आउँदैनौँ, आउन सक्दैनौँ, एकजना प्रतिनिधि भए पुग्छ भन्ने हो भने यसको चर्को आलोचना हामीले खेप्नुपर्ने। यो कुराको अन्त्य हुनुपर्छ। यहाँ मैले धेरैजना प्रहरलाई देखेको छु, अन्यथा नमान्नु होला। तपाईँहरूका कार्यक्रममा, तपाईँका विद्यालयहरूमा वार्षिक उत्सवको कार्यक्रम गर्दै गर्दा नगरपालिकाको एकजना वडा सदस्य आए पनि त्यसलाई प्रतिनिधिका रूपमा लिएर तपाईँले चाहिने कार्यक्रम सम्पन्न गर्नुहोला। एक करिब करिब 50वटाको हाराहारीमा चाहिने संस्थागत विद्यालय छन्। हामीले हाम्रो काम कति बेला गर्ने? फेरि हामी आइसकेपछि यो दिनभरि बिहान उपप्रमुखजीले भन्दै हुन्थ्यो 11:30 बजीदेखि यहाँ बसिरहेको छु, मेरो त्यहाँ कार्यकक्षामा धेरै भिडभाड भयो, म जानुपर्छ क्या भन्दै हुन्थ्यो। त्यही भएर अब हाम्रा कार्यक्रमहरू पनि नवीन किसिमले आउनु पर्यो। आयोजकहरूले कार्यक्रम गर्दै गर्दा चुस्त दुरुस्त यहाँ बोल्ने वक्ताहरू हेर्नु त, के डरले हामीले उहाँलाई बोलायौँ, उहाँलाई बोल्न दियौँ र पठायौँ। कार्यक्रमको प्रमुख अतिथि यो देशको नीति निर्माण तहमा बसेका मन्त्रीजी चाहिँ यहाँ बसिरहनु भएको छ, उहाँको काम छैन होला। अनि ठालु जस्तो भएर आउने, बोल्ने, निर्देशन गर्ने, हप्काउने, दब्काउने अनि हिँड्ने। तपाईँलाई यहाँ कार्यक्रमभरि बस्नु छैन भने यहाँ आएर बोल्ने छुट कसले दिन्छ तपाईँलाई? आगामी कार्यक्रममा कुनै पनि सामुदायिक विद्यालयका प्रहरीले, कुनै पनि राजनीतिक दलका व्यक्ति, कुनै पनि सामाजिक संस्थाका प्रतिनिधिलाई बोलाएर मञ्चमा राखेर बोल्न दिनुभयो र उहाँहरू अन्तिमसम्म बस्नु भएन भने यसको जवाबदेही आयोजक हुनुपर्नेछ, अन्यथा गरेर हिँड्नेछु। यो कुरा पनि मैले राखेँ। हजार चाहिँ सल्लाह दिने, हजार उक्ति दिने, अनि सुन्नु पर्दैन, अभिभावकका कुराहरू सुन्नु पर्दैन। हामीले अभिभावकलाई बोल्न दिनु पर्थ्यो, ऊ त्यहाँ बसेका अभिभावकलाई बोलाएर यहाँबाट बोल्न दिनु पर्थ्यो। यो विद्यालयको शैक्षिक गतिविधिसँग उहाँहरूको सहमत कति हुनुहुन्छ, उहाँहरूले के चाहनुभएको छ यहाँ मञ्चमा बसेका नेतृत्वगणसँग हामीले बोल्न दियौँ? अनि आएको छ, यो कोरो बोलेको छ, पार्टीको प्रतिनिधि भनेको छ, जनप्रतिनिधि भनेको छ, सामाजिक संस्थाको प्रतिनिधि भनेको छ, के के भनेको छ, उहाँहरू दिक्क भइसक्नुभयो। यस्ता कार्यक्रमहरू आगामी समयदेखि मैले यो कुरा संयोगले यहाँ मञ्चमा यो मञ्च पाएको कारणले भने, तर यहाँ धेरै प्रहर हुनुहुन्छ, तपाईँले आफ्नो अब पक्कै पनि वार्षिक उत्सवका कार्यक्रमहरू तपाईँले गर्नुहुन्छ, त्यो गर्दै गर्दा तपाईँले चुस्त दुरुस्त कार्यक्रम गरिदिनु होला कृपया, मेरो अनुरोध छ। र बाँकी कुराहरू के छ भने तपाईँले वार्षिक उत्सवको कार्यक्रम गर्दै गर्दा तपाईँले बोलाएका पार्टी प्रतिनिधिहरूलाई तपाईँले विषयवस्तु दिएर पहिले पत्राचार गर्नुहोला, को व्यक्तिले के विषय बोल्ने, विषयवस्तु पनि तपाईँले चाहिने एजेन्डा दिएर चाहिने बोल्न लगाउनु होला। शिक्षासँग सम्बन्धित विज्ञले के विषयमा बोल्ने, राजनीतिक दलका साथीहरूले के विषयमा बोल्ने, सङ्घ संस्थाको प्रतिनिधित्व गरेका साथीहरूले के विषयमा बोल्ने, जनप्रतिनिधिले के विषयमा बोल्ने, प्रमुख अतिथिले मात्रै समग्र विषयमा बोल्ने हो, सबै उठेका कुराहरूको सार संक्षेपमा सम्बोधन दिने हो र बोल्ने हो। यो कार्यक्रमहरूलाई व्यवस्थित बनाऊ भनेर हामीले पटक पटक भन्दा यो कार्यक्रमहरू व्यवस्थित हुन सक्दैन। अब यसको दोष पनि कसलाई हुन्छ भने यहाँ चाहिँ प्रधानमन्त्रीलाई गाली गर्छौँ साँझ, त्यो प्रधानमन्त्रीका कारणले गर्दा यहाँ यो कार्यक्रमै बर्बाद भयो भन्न बेर छैन, साँझ कसैको स्ट्याटस आउला। यो मुख्यमन्त्रीका कारणले गर्दा, यो प्रमुख चाहिँ नगर प्रमुखका कारणले गर्दा कार्यक्रम व्यवस्थित भएन भनेर फेरि यहीँ मञ्चमा बसेर कसैले स्ट्याटस लेख्नुहुन्छ साँझ घर पुगेर। त्यो कस्तोतिर हामी जाँदैछौँ? हामीले के राजनीतिक दलहरूबाट गरेको अपेक्षा यही हो? हामी सामाजिक संस्थाको प्रतिनिधित्व गरेका व्यक्तिहरूबाट गरेको अपेक्षा यही हो? हाम्रा अभिभावकले हामीसँग चाहेको अपेक्षा यही हो? त्यसो भए कारणले मेरो अनुरोध के छ भने हामी सकेसम्म 100% अभिभावकहरूलाई कार्यक्रममा ल्याउने गरी कार्यक्रम बनाऊ। के कार्यक्रम बनाएपछि, के कार्यक्रममा जोड दिएपछि हाम्रा अभिभावकहरू यस्ता कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने विषयमा छलफल गरौँ र आगामी दिन यस्ता कार्यक्रमहरूलाई चाहिँ प्रोत्साहन गरौँ भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। त जनशक्ति व्यवस्थापन, पूर्वाधार व्यवस्थापन र विद्यार्थी हाम्रा नानी बाबुहरूलाई विद्यालय जाउँ जाउँ भन्ने खालको वातावरण निर्माण गर्नका लागि सरकारको भूमिका के रहने, अभिभावकको भूमिका के रहने, शिक्षक साथीहरूको भूमिका के रहने भन्ने विषयमा हामी चाहिँ गम्भीर तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षकलाई राजनीति गर्न लगाउँछौँ, पठन पाठन अस्तव्यस्त छन् अनि हामी चाहिँ नि वार्षिक परीक्षामा उत्कृष्ट नतिजाको अपेक्षा गर्छौँ। यो हाम्रो तालमेल मिलिरहेको छैन। हामीले बोल्ने र हामीले गर्ने कुराको तालमेल जबसम्म मिल्दैन तबसम्म हामीले यस्ता सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तरको अपेक्षा गर्नै सक्दैनौँ। जति पटक हामीलाई प्रमुख अतिथि बनाउनुहोस्, जति पटक विशिष्ट अतिथि बनाउनुहोस्, जति पटक तपाईँले चाहिँ यस्ता अतिरिक्त गतिविधिका कार्यक्रममा राख्नुहोस्, हामीले आफूले प्राप्त गरेको जिम्मेवारी आफ्नो ठाउँबाट सुधार गर्न सकेनौँ, त्यसका निम्ति हामीले वातावरण निर्माण गर्न सकेनौँ भने यो हाम्रा अभिभावकहरूका प्रति घोर अन्याय हुन्छ, अन्याय हुँदै आइरहेको छ।
एउटा घोगन्ते चाहिँ उसको आधारले हामी गयौँ भने आज कैयौँ चाहिँ जनशक्ति हामीसँग छ, डिग्रीको चाहिँ सर्टिफिकेट हाम्रो हातमा छ, तर त्यसको रिजल्ट ओरिएन्टेड छैन। तर नकारात्मक सन्देश कस्तो गएको छ भने बाहिर डिग्री चाहिँ होल्डर गरेका चाहिँ जनशक्ति पनि यो देशमा चाहिँ कामकाज पाएका छैनन्, त्यस कारणले हामी विदेशिनु परेको छ भन्ने चाहिँ यो खालको चाहिँ नकारात्मक जुन धारणा फैलिएको छ, यसलाई चाहिँ सकारात्मक धारमा ल्याउनको निमित्त पनि हामीले शिक्षामा चाहिँ सुधार गर्ने कुरा, यहाँको दक्ष जनशक्तिलाई चाहिँ रोजगारीमा जोड्ने कुरा, यो कुरा हामी चाहिँ राजनीतिक र जनप्रतिनिधिहरूले यो ढङ्गको चाहिँ सकारात्मक ढङ्गले यसलाई लग्न सक्यौँ भने हामीले पक्कै पनि चाहिँ हामीले नेपालको शिक्षाको यो अवस्थालाई आमूल रूपमा चाहिँ परिवर्तन गर्न सक्छौँ।